शैतानको लेभल चाहिँ जहिले पनि भुइँ मात्रै हो। अनि त्यसले के चाहन्छ भन्नुहोस् त? चर्चमा गएर उफ्री करा ठुलो ठुलो कुरा गर, भुइँ चाहिँ नछोड्ला भन्छ, भुइँ नछोड। अनि त्यसलाई चाहिँ भुइँ क्रिस्चियन साह्रो मनपर्छ। अनि त्यही भुइँ क्रिस्चियनलाई त त्यसले हेपेर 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 हत्तो, अनि सबै क्रिस्चियनहरूलाई कोब्रा जस्तो बनाइ पठाउँछ। कोही कोही बेला सानो विषालो हुँदैन, एक बोलेकी ठहरै, यता हेऱ्यो डरै लाग्दो ठुङ्ला ठुङ्ला जस्तो हो, यता हेऱ्यो डर। अस्ति एक ठाउँमा भन्दै थियो, चर्चभित्र जयमसी बाहिर निस्केपछि हान्ने खसी भन्दै थियो हो। त्यसले के के बनाउँछ बनाउँछ। तर आज मैले तपाईँलाई भन्नु खोजेको हाम्रो लेभल भनेको चाहिँ भुइँ होइन है, हाम्रो लेभल भनेको चाहिँ माथिल्लो। अझ एउटा महिमादेखि अर्को महिमामा, एउटा महिमादेखि अर्को महिमामा बढ्नको लागि परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई बोलाउनु भएको हो। तर त्यो कुराको लागि चाहिँ तपाईँ र म चाहिँ यो मध्यरात जस्तो संसारमा पनि उहाँसँगको करारमा चाहिँ जोडिरहनु पर्ने हुन्छ, उहाँसँगको सम्बन्धमा जोडिरहनु पर्ने हुन्छ, उहाँको उपस्थितिमा सङ्गतिमा दिनौँ दिन टचमा चाहिँ बस्नुपर्ने भयो। मलाई अस्ति हिब्रू 10:25 पढ्दै थिएँ, त्यहाँ लेखेको रहेछ कसै कसैको सङ्गतिमा नजाने बानी हुन्छ। अरे यो बानी त सुधार्दा सुध्रिन्छ त भन्ने पो भयो। यो बानी भनेको त बेउरा हो। कसैको छुकछुक गरिरहने बानी हुन्छ, कसैको सेवाकाईमा निदाउने बानी हुन्छ, कसैको किलकिली देख्ने गरी हाई काट्ने बानी हुन्छ, होइन, कसै भित्र बाहिर गरिरहने बानी हुन्छ, सङ्गति गरी नरहने बानी हुन्छ। यो त सुधार्यो भने सुध्रिन्छ। मैले मण्डलीलाई भक्कु भनिदिएको छु। यो आज घोर अन्धकारले ढाकेको संसारमा पनि तपाईँ र म उहाँको करारमा, उहाँसँगको सम्बन्धमा, उहाँसँगको इमान्दारितामा जब तपाईँ र म अघि बढ्न सुरु गर्छौँ अनि हामी चाहिँ दिनौँ दिन अझै माथितिर अझै माथितिर जाँदै गरेका हुन्छौँ, हाम्रो आयामहरू बढ्दै गरेको हुन्छ। परमेश्वरको इच्छा चाहिँ यो हो खासमा, होइन? चिल जस्तो अझै उँभो उँभो उड्ने। चिलले कसो गर्छ अरे? माथिबाट हेरेर साँपलाई चिन्छ अरे, ए यो चाहिँ कोब्रा रहेछ, यो विषालु सर्प रहेछ। तर त्यति मात्रै बुझ्दैन अरे, मन मनमा यो मेरो ब्रेकफास्ट पनि हो, यो मेरो लन्च पनि हो, अनि यो मेरो डिनर पनि हो, अघि माथिबाट निर्णय लिन्छ अरे। अब चाहिँ यो मेरो भएको हो भनेर माथिबाट डाहे भनेपछि नि छेउमा बसेर ला विषालु खालके कोब्रा रहेछ भन्दैन अरे त, च्याप्प टिपेर लगिहाल्छ अरे। अनि जति जति माथि लग्यो नि साँप जस्तै भयङ्कर किन नहोस् न, ऊ आफै बेहोस बेहोस हुन थाल्छ अरे। किनभने त्यसलाई कहिले आदत भएको भए पो त्यो माथि, होइन, कहिले उड्ने आदतै त छैन त्यसलाई। त्यो माथिको त झन् त्यो एउटा स्नेक लेयरलाई चाहिँ क्रस गर्यो भने त आफै बेहोस भएर मरि त हाल्छ अरे। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ नि, यो चाहिँ मध्यरात जस्तो समयमा पनि नि तपाईँ र मैले चाहिँ उहाँको उपस्थितिमा बस्ने, उहाँको महिमाको कुराहरूसँग हिँड्ने, त्यो करारमा रहिरहने हाम्रो बानी बनायौँ भने नि यो मध्यरात जस्तो संसारमा पनि हाम्रो लेभल चाहिँ माथि हुन्छ है प्रिय, माथि हुन्छ। अनि यो ऋतु चाहिँ परमप्रभु परमेश्वरले सुरु गर्दै हुनुहुन्छ। यो ऋतुभित्र तपाईँ र मेरो जिन्दगीमा प्रभुले यो कुरालाई खोल्दै चाहिँ हुनुहुन्छ। जब तपाईँ र मैले परमेश्वरको करारलाई, हाम्रो पवित्रतालाई, सिद्धतालाई लिएर हामी अघि बढ्छौँ नि, हामी तल्लो लेभलमा हुँदैनौँ है, माथिल्लो आयाममा हुन्छौँ। तपाईँ र म नि त्यो आयाममा जिउन सुरु गर्छौँ, हाम्रो प्रकाशहरू सुरु हुन्छ, रेभलेसन सुरु हुन्छ, प्रकाश हाम्रो जिन्दगीमा सुरु हुन्छ प्रिय। प्रकाशमा जिउने जिन्दगी फरक हो प्रिय, प्रकाशमा हिँड्ने जिन्दगी साँच्चै नै फरक हो। अनि तपाईँ र मेरो जिन्दगीमा जुन कुरालाई हामीले देख्छौँ नि, अनि त्यो कुरा हामीले बोल्न पनि सुरु गर्छौँ हाम्रो जिन्दगीहरूमा। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो आँखाहरू खोलिएको, तपाईँ र मेरो जिन्दगीमा चाहिँ हामी करारमा आएको व्यक्तिहरूको जीवनमा उहाँसँगको प्रकाशमा जिउनु चाहिँ साह्रो मिठो कुरा हो प्रिय। त्यो जिन्दगीले फरक ल्याउँछ। म तपाईँलाई इन्करेज गर्छु। र तपाईँ र म पनि त्यो करार गर्ने व्यक्तिहरू चाहिँ कोही कोही बेला हुन्छ, हाम्रो जिन्दगीमा पनि कोही कोही बेला झराइ हुन्छ, होइन, झरेको अवस्थाहरू छ। कोही कोही बेला हामी लड्यौँ, गिर्यौँ, तर बाइबलले यसो भन्छ, धर्मीजन 7 चोटि लोट्यो भने पनि उठ्छ। धर्मीजनको फरक यति नै, ऊ लडे तापनि लडेको लडेको भइबस्दैन, ऊ उठ्छ, किनभने उसलाई करारको महत्त्व याद छ।